नमस्कार। तपाईँ समक्ष हरेक भिडियो केही नयाँ होस्, जीवनमा केही परिवर्तन होस् भनेर लिएर आउने गरेको छु। त्यसै क्रममा आजको भिडियो यदि तपाईँलाई डिप्रेसन छ, एन्जाइटी छ, स्ट्रेस छ, विभिन्न खालको फोबियाहरूबाट ग्रसित हुनुहुन्छ, एडिक्सन छ, ओसिडीको समस्या छ, तपाईँ आफ्नो पर्फर्मेन्सलाई इम्प्रुभ गर्न चाहनुहुन्छ भने आजको भिडियो तपाईँको लागि। आज म साइकोलोजीमा एकदमै पपुलर मानिएको थेरापी, जसलाई हामीले सिबिटी थेरापी भनेर भन्छौँ, सिबिटी अथवा कग्निटिभ बिहेभियरल थेरापी आजकल असाध्यै पपुलर छ र धेरैजसो साइकोलोजिस्टहरूले आफ्नो पेसेन्टहरूलाई ट्रिटमेन्ट गर्नको लागि यो विधिलाई युज गर्ने गर्छन्। सिबिटी पहिला जानौँ। सिबिटी भनेको कग्निटिभ बिहेभियरल थेरापी। कग्निटिभ भनेको तपाईँको विचार, भावना, अनुभव गर्ने क्षमता र तपाईँले कुनै कुरालाई कसरी विश्वास गर्नुहुन्छ त्यसलाई हामी कग्निटिभ भनेर भन्छौँ। बिहेभियरल, अब तपाईँको विचार र भावना अनुसार कस्तो खालको कार्य गर्नुहुन्छ त्यसलाई हामी बिहेभियरल भन्छौँ। र थेरापी भनेको उपचार, तपाईँको जुन नकारात्मक विचार भावनाहरूबाट गर्ने कामहरू छ ती नकारात्मक हुन्छन्। ती नकारात्मक कुराहरूलाई कसरी हामीले पहिचान गर्ने र त्यसलाई कसरी निर्मूल गर्ने अथवा परिमार्जन गर्ने त, यसलाई हामीले सिबिटी भनेर भन्छौँ, कग्निटिभ बिहेभियरल थेरापी। सिबिटी भनेको तपाईँको ब्रेनको सफ्टवेयरलाई अपडेट गर्नु जस्तै हो। तपाईँसँग एउटा फिक्स्ड लिमिटेड बिलिफ हुन्छ। अब त्यसलाई हामीले यदि अपडेट गरेनौँ भने तपाईँले बारम्बार गल्ती गरिराख्नुहुन्छ। तपाईँको माइन्डमा भएको जति पनि बग छ नि त्यसलाई फिक्स गर्ने, त्यसलाई परिमार्जन गर्ने र नयाँ ढङ्गले सोच्नको लागि सहयोग गर्ने थेरापीलाई हामी सिबिटी थेरापी भनेर भनिन्छ। यो भिडियो मैले बनाउनुको उद्देश्य भनेको भलै तपाईँका सम्पूर्ण समस्याहरू समाधान नहोलान्, नसकुला, तर पनि आजको यो भिडियो हेरिसकेपछि यदि तपाईँले आफूलाई त्यही अनुसार परिमार्जन गर्नुभयो, परिवर्तन गर्नुभयो भने पक्कै पनि तपाईँले आफ्नो जीवनमा पाउँदै नपाएको सोलुसन प्राप्त गर्नुहुन्छ। के हुन्छ भने हामी जुन पानी पर्छ नि त्यसलाई रोक्न त सक्दैनौँ, तर पानी पर्दाखेरि तपाईँलाई एउटा छाता दिन सकेँ भने त्यो मेरो लागि अहोभाग्य हुनेछ। मलाई लाग्छ यो भिडियो तपाईँले नछोडिकन अन्त्यसम्म हेर्नुहुनेछ र आफ्नो जति पनि साइकोलोजिकल प्रब्लमहरू छ नि त्यसलाई समस्या गर्नुहुनेछ। हामीसँग नकारात्मक विचारहरू आउँछन्। नकारात्मक विचारले नकारात्मक इमोसन्स आउँछ। नकारात्मक इमोसन्सले हामीलाई नकारात्मक व्यवहार नै गराउँछ। मान्नुहोस् कि तपाईँलाई पहिला नकारात्मक एउटा विचार आयो, तपाईँ कहीँ हिँड्दै हुनुहुन्थ्यो, कसैले तपाईँलाई देखे जस्तो गरेर नदेखे जस्तो गरे अथवा बेवास्ता गर्यो। अब त्यो तपाईँको विचार हो, उसले देखेको पनि हुनसक्छ, नदेखेको पनि हुनसक्छ, प्रोबेबिलिटी दुइटै छ। उसले नदेखेर तपाईँलाई बेवास्ता गरेको पनि हुनसक्छ। अब त्यो तपाईँले जुन विचार ल्याउनु भयो, उसले मलाई बेवास्ता गर्यो भनेर, अब त्यसले के गर्छ त भन्दाखेरि तपाईँको नेगेटिभ इमोसन्स ल्याउँछ, तपाईँलाई एक्लो फिल गराउँछ अथवा तपाईँले उसले मलाई बेवास्ता गर्यो भन्ने फिल गर्नुहुन्छ। अब त्यहाँबाट तपाईँको नकारात्मक व्यवहार सुरु हुन्छ, तपाईँलाई आफैलाई हीनता बोध हुन्छ, प्रतिशोधको भावना आउँछ, तपाईँ अझै एक्लै बस्न थाल्नुहुन्छ, उसँग घुलमिल हुनुहुन्न। यसरी हामी नकारात्मक विचारबाट नकारात्मक इमोसन्समा जान्छौँ, नकारात्मक इमोसन्सबाट नकारात्मक व्यवहार गर्छौँ। यो नकारात्मक चेन मल्टिप्लाई हुँदै जान्छ। यसलाई हामी चेन अफ नेगेटिभ थट्स भनेर भन्छौँ। जबसम्म तपाईँको नेगेटिभ थट्सको चेनहरू गइरहेको छ, गइरहेको छ, गइरहेको छ नि, तबसम्म तपाईँले आफ्नो व्यवहारमा नकारात्मक परिवर्तनै पाउनुहुन्छ, सकारात्मक परिवर्तन पाउनुहुन्न। तपाईँ दिनानुदिन आफूलाई कमजोर बनाउँदै जानुहुन्छ। तपाईँ आफूलाई हरेक दिन अलिकति जोस, जागर र हिम्मतले भरेको पाउनुहुन्छ। त्यस कारणले गर्दा हामीले सिबिटीमा हामीले कसरी सोच्ने त, हाम्रो त्यो डिस्टर्टेड बिलिफ हुन्छ नि, जति पनि नकारात्मक तरिकाले सोचिराखेका हुन्छौँ अथवा एउटा फिक्स्ड बिलिफमा रहेर सोचिराखेका हुन्छौँ, त्यसलाई चाहिँ परिवर्तन गर्ने प्रयास गर्छौँ। हामी प्रत्येक मान्छेहरूले सोच्ने तरिका फरक फरक हुन्छ। तपाईँले सोच्ने प्याटर्न फरक हुन्छ, मैले सोच्ने प्याटर्न फरक हुन्छ, अर्कोले सोच्ने प्याटर्न फरक हुन्छ। सबै मान्छेहरूले फरक तरिकाले सोचिराखेको हुन्छ। अब म तपाईँहरूलाई कसरी कसरी मान्छेले सोच्छ त्यो कुरा र त्यस पश्चात हामीले त्यो सोचाइलाई कसरी परिवर्तन गर्न सक्छौँ, सिबिटीलाई युज गरेर कसरी त्यसलाई ह्यान्डल गर्न सक्छौँ, त्यसको विधिहरू दिन जाँदैछु। पहिलो तरिकाको सोचाइ डाइकोटमस थिङ्किङ भनेर भन्छ। डाइकोटमस थिङ्किङमा के गर्छ भने मान्छेले सोच्दाखेरि पूर्ण रूपमा ब्ल्याक एन्ड व्हाइट भनेर सोच्छ क्या। हेर्नुहोस् है, ब्ल्याक एन्ड व्हाइट थिङ्किङ भनेको तपाईँले कसैलाई कि त पूर्ण रूपमा नराम्रो पाउनुहुन्छ कि त एकदमै राम्रो पाउनुहुन्छ। तपाईँ ब्ल्याक एन्ड व्हाइटमा सोच्नुहुन्छ। कोही पनि व्यक्ति सम्पूर्ण रूपमा राम्रो र सम्पूर्ण रूपमा नराम्रो हुँदै हुँदैन। तपाईँ जहिले पनि एउटा एक्सट्रिम भएर सोच्नुहुन्छ, एक्सट्रिमिटीमा सोच्नुहुन्छ। जब तपाईँ यो एक्सट्रिमिटीमा सोच्नुहुन्छ नि, तपाईँ रियालिटीबाट धेरै टाढा हुनुहुन्छ। कहिल्यै पनि कोही पनि व्यक्ति एकदमै राम्रो अथवा एकदमै नराम्रो हुँदैन, उसको मिश्रित गुणहरू हुन्छन्, त्यसलाई हामीले बुझ्नुपर्छ। तपाईँ कसैलाई मन पार्नुहुन्छ, यति धेरै मन पार्नुहुन्छ कि त्यसको सीमा नै छैन। र जब तपाईँ कसैलाई हेट गर्नुहुन्छ नि, यति हेट गर्नुहुन्छ कि त्यसको सीमा नै छैन। तपाईँ यसरी हेर्नुहुन्छ, एक्सट्रिममा जानुहुन्छ। त्यस्तो थिङ्किङलाई हामीले डाइकोटमस थिङ्किङ भनेर भन्छौँ। दोस्रो तरिका माइन्ड रिडिङ भनेर भन्छ। माइन्ड रिडिङमा तपाईँले के विचार गर्नुहुन्छ भने अर्को व्यक्तिले मेरो बारेमा के सोचिराखेको छ भनेर आफै परिकल्पना गर्नुहुन्छ। हेर्नुहोस् है, त्यो व्यक्तिले सोचेको पनि हुनसक्छ, नसोचेको पनि हुनसक्छ, तर तपाईँ अर्को व्यक्तिले मलाई कुन तरिकाले हेरिराखेको छ त्यो कुराको एनालाइसिस तपाईँ आफै गर्नुहुन्छ र आफै त्यो मनको बाघ तपाईँले उसले भने पनि नभने पनि मलाई यसो भन्यो होला, यसो गर्यो होला, त्यो तरिकाले आफूलाई सिर्जित गर्नुहुन्छ। त्यसलाई हामीले माइन्ड रिडिङ भनेर भन्छौँ। तेस्रो इमोसनल रिजनिङ भनेर भन्छ। इमोसनल रिजनिङमा तपाईँ एउटा सानो कुरामा आफूलाई इन्सल्ट भएको फिल गर्नुहुन्छ, भनौँ न इमोसनल्ली आफूलाई बिहेभ गराउनुहुन्छ। कसैले केही गर्यो, अब तपाईँ त्यसमा एकदम इमोसनल भइदिनुहुन्छ, इमोसनल्ली कुराहरू गर्नुहुन्छ, इमोसनल्ली व्यवहारहरू गर्नुहुन्छ। त्यसलाई हामीले इमोसनल रिजनिङ भनेर भन्छौँ। जहाँ तपाईँ एकदम भावनामा बगिदिनुहुन्छ कि त्यो होला नहोला के होला, तर यति धेरै भावनाको गहिराइमा गइदिनुहुन्छ कि तपाईँले त्यो रियालिटीभन्दा धेरै नै पर जानुहुन्छ। चौथो नम्बर पर्सनलाइजेसन। तपाईँले आफूलाई सेन्टरमा पाउनुहुन्छ, हरेक कुराको फोकस मलाई नै गरेको छ भन्ने तपाईँलाई लाग्छ। हरेक व्यक्तिले तपाईँलाई नै नोटिस गरेको छ, त्यो राम्रो गरेको होस् नराम्रो गरेको होस्, तपाईँलाई नै नोटिस गरेको छ, तपाईँ नै सेन्टर अफ एट्र्याक्सन हो, यसरी सोच्नुहुन्छ तपाईँले। यो खालको सोचाइलाई हामीले पर्सनलाइजेसन भनेर भन्छौँ। कसैलाई फुर्सद छैन कि तपाईँलाई नै जति बेला पनि हेरेर बसौँ, तर तपाईँलाई लाग्छ कि सबैको फोकस ममा नै छ, हरेक मान्छेले मलाई नै विचार गरिरहेको छ, यस्तो तरिकाले सोचिरहेको हुन्छ, जसलाई हामीले पर्सनलाइजेसन भनेर भन्छौँ। पाँचौँ नम्बरमा सिलेक्टिभ एब्स्ट्र्याक्सन। सिलेक्टिभ एब्स्ट्र्याक्सनमा आफ्नो र अरूको कमजोरी तपाईँ खोजी खोजी निकाल्नुहुन्छ के, खोजी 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 औँल्याउनुहुन्छ। तपाईँ आफ्नो कमजोरी पनि भित्र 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 गएर गहिराइमा गएर त्यो कसैले सोच्दै नसोच्ला, तर तपाईँ सोचेर निकाल्नुहुन्छ। अर्काको कमजोरी पनि सायद भलै त्यो मान्छेले त्यसरी भनेको होस् नभनेको होस्, तर पनि तपाईँ खोजी खोजी त्यो कुरा निकाल्नुहुन्छ। तपाईँलाई त्यो नेगेटिभ कुरा फाइन्ड गर्न खुब मनपर्छ। त्यसलाई हामीले सिलेक्टिभ एब्स्ट्र्याक्सन भनेर भन्छौँ, जहाँ तपाईँ हरेक कुरा तपाईँ खोजी खोजी निकाल्नुहुन्छ। नम्बर 6 ओभर जनरलाइजेसन। ओभर जनरलाइजेसनमा तपाईँ यस्तो तरिकाले बुझ्नुहुन्छ कि जस्तो मान्नुहोस् न, बिहानमा कुनै एउटा घटना घट्यो, अब तपाईँलाई लाग्छ कि यो मेरो पुरै दिन नै नराम्रो हुन्छ। बिहान अलिकति के नराम्रो होस्, तपाईँलाई लाग्छ कि मेरो दिन पुरै नराम्रो जान्छ। ओभर जनरलाइज गर्नुहुन्छ। कोही एकजना नराम्रो व्यक्ति छ, उसको फ्यामिली पुरै नराम्रो। कुनै एउटा गाउँमा एकजना नराम्रो व्यक्ति छ, त्यो पुरै गाउँ नै नराम्रो। यस्तो तरिकाले तपाईँले ओभर जनरलाइज गर्नुहुन्छ। ओभर जनरलाइज गरेर पनि तपाईँ सही त हुनुहुन्न नि, तर तपाईँको थिङ्किङ प्याटर्न त्यस्तो छ, तपाईँले त्यसलाई हटाउनुपर्छ। सातौँ तरिकाको थिङ्किङ क्याटास्ट्रोफाइजिङ। क्याटास्ट्रोफाइजिङ भनेको सानो कुरा भएको हुन्छ, अब त्यसलाई तपाईँले एकदमै ठुलो गराइदिनुहुन्छ। तपाईँलाई टाउको दुख्यो, अब के भन्नुहुन्छ भने मलाई त ब्रेन ट्युमरै भयो कि भन्नुहुन्छ। त्यसलाई भन्छ क्याटास्ट्रोफाइजिङ, जसमा तपाईँले सानो घटनालाई एकदमै ठुलो बनाइदिनुहुन्छ कि, एकदमै ठुलो। यस्तो तरिकाले सोचेर पनि हामी गलत हुन्छौँ। आठौँ नम्बरमा तपाईँले के सोच्नुहुन्छ भने मैले भनेको कुरै ठिक हुनुपर्छ भन्नुहुन्छ। यो पनि समस्या हो। तपाईँले भनेको कुरा सही हुनुपर्छ भन्ने पनि छैन, गलत पनि हुन सक्नुहुन्छ। यस्तो तरिकाले पनि मान्छेले सोचिराखेको हुन्छ कि जुन कुरा म भन्छु त्यो ठिक, जुन कुरा अरू भन्छ त्यो बेठिक। त्यो पनि एउटा समस्या हो। सबै कुरा तपाईँले भनेको नै सही हुँदैन। 9 नम्बर, तपाईँलाई लाग्छ कि तपाईँ पर्फेक्सनिस्ट हुनुपर्छ, हरेक कुरा जे गर्नुहुन्छ नि त्यो एकदमै राम्रो तरिकाले गर्नुपर्छ, पर्फेक्ट तरिकाले गर्नुपर्छ। त्यस्तो पनि हुँदैन। त्यस्तो खालको गलत थिङ्किङ पनि मान्छेमा हुन्छ, जसले गर्दा उनीहरूले गर्ने व्यवहारै परिवर्तन हुन्छ। र 10औं नम्बर, कम्प्यारिजन गर्ने भावना। कोही एउटा व्यक्ति हुन्छ, ऊ जति गरे पनि खुसी हुन सक्दैन, किनभने उसको बानी के छ त, ऊ कम्पेयर गर्छ। हरेक कुरामा ऊ अर्को व्यक्तिसँग कम्पेयर गर्छ र त्यस्तो एउटा कुरा भेटाउँछ कि आफू डाउन नै होस्, आफूभन्दा अर्को माथि नै पुगेको होस्। यस्तो खालको सोचाइले पनि हामी जुन राम्रो काम गर्नुपर्ने हो, पोजिटिभ काम गर्नुपर्ने हो, त्यसबाट टाढा हुँदै गइरहेका हुन्छौँ। यस्तो यस्तो तरिकाले मान्छेहरूले सोचिराखेको हुन्छ। तपाईँ कुनमा पर्नुहुन्छ थाहा छैन, तर विभिन्न मान्छेहरूले यी फरक तरिकाले सोचिराखेको हुन्छ र हरेक सिचुएसनमा उनीहरू गलत भइरहेका हुन्छन्। अब यो सोच्ने तरिका, तपाईँको विचार गर्ने तरिका परिवर्तन नगरेसम्म तपाईँको मनोरोग सन्चो हुँदैन, निको हुँदैन। अब त्यो मनोरोगलाई सन्चो गर्न, निको पार्न तपाईँले के गर्नुपर्छ त, यो जुन तरिकाले सोच्नु भएको छ नि त्यसलाई परिवर्तन गर्नुपर्छ। अब म तपाईँहरूलाई सीबीटी प्रयोग गरेर कसरी हामीले त्यस्ता खालका समस्याहरू जुन तरिकाले हामीले सोचिरहेका छौँ त्यसलाई परिवर्तन गर्न सक्छौँ त, त्यसको विषयमा भन्न जाँदैछु। पहिलो रुलमा के छ भने ABCDE rule भनेर छ। ABCDE, ABCDEमा ए भनेको चाहिँ एक्टिभेटिङ इभेन्ट भनेर भन्छ। एक्टिभेटिङ इभेन्ट भनेको त्यो कुन कुरा हो जसको कारणले गर्दा तपाईँलाई त्यस्तो नकारात्मक सोच आइरहेको छ, त्यो इभेन्ट जसले गर्दा तपाईँ नकारात्मक हुनुभएको छ, त्यसलाई हामीले एक्टिभेटिङ इभेन्ट भनेर भन्छौँ। जस्तै मान्नुहोस् कि कसैले तपाईँलाई इग्नोर गर्यो, तपाईँ कतै हिँड्दै हिँड्दै हुनुहुन्छ, नदेखे जस्तो गर्यो, हेर्नुहोस् है, इग्नोर गरिदियो। अब त्यो भनेको के हो त भन्दा तपाईँको एक्टिभेटिङ इभेन्ट, मलाई त्यो मान्छेले इग्नोर गर्यो। दोस्रो, बिलिफ सिस्टम। अब के हुन्छ भने जुन मान्छेले तपाईँलाई इग्नोर गर्यो नि, अब त्यहाँबाट तपाईँको एउटा बिलिफ सिस्टम छ जसले तपाईँलाई एकदमै लो फिल गराउँछ, डाउन फिल गराउँछ। त्यो मान्छेले यार मलाई देख्दै नदेखे चाहिँ गर्यो, इग्नोर गर्यो। अब तपाईँ आफूले आफैलाई लो फिल गर्नुहुन्छ, मेरो त भ्यालु नै दिएन, तपाईँ लो फिल गर्नुहुन्छ। तेस्रो नम्बरमा आउँछ सी। सीलाई भनिन्छ कन्सिक्वेन्सेस। अब त्यो मान्छेले तपाईँलाई इग्नोर गर्यो, तपाईँलाई लो फिल भयो, अब के हुन्छ त भन्दा तपाईँ इमोसनल्ली डिस्टर्ब हुनुहुन्छ, तपाईँलाई रिस उठ्छ, बदलाको भावना आउँछ। हो, यो भनेको कन्सिक्वेन्सेस। त्यो इभेन्टको कारणले गर्दा के घट्यो त तपाईँलाई? तपाईँ इमोसनली त डिस्टर्ब हुनुभयो नि, तपाईँलाई रिस उठ्यो, तपाईँलाई भोलि त्यो मान्छेसँग कुनै न कुनै दिन म बदला लिन्छु भन्ने भावना आयो। तपाईँको इमोसन्स र बिहेभियर दुइटैमा परिवर्तन गराइदियो, त्यसलाई हामीले सी भन्छौँ, कन्सिक्वेन्सेस। चौथो नम्बरमा डिस्प्युट छ। अब डिस्प्युटमा के गरिन्छ भने तपाईँको त्यो नकारात्मक थटलाई हटाउने प्रयास गरिन्छ के भनेको जुन तपाईँको रिभेन्जको भावना थियो, जुन तपाईँको एङ्गरको भावना थियो, त्यसलाई हामी हटाउन खोजिन्छ। राम्रो विचारलाई हालिदिने। तपाईँलाई कसैले इग्नोर गर्यो भनेर लाग्छ नि होइन, इग्नोर नगरेको पनि त हुनसक्छ नि। ऊ मान्छे कतै बिजी थियो कि, ऊ कुनै आफ्नै टेन्सनमा हिँडिराखेको थियो कि, उसले गर्नुपर्ने अरू कुनै काम थियो कि, त्यही हुलमिलमा उसले तपाईँलाई देखेन कि। अब तपाईँले विचारलाई परिवर्तन गरिदिनुपर्छ। त्यो नकारात्मक थट्सलाई हटाएर हुन सक्ने पोसिबिलिटीहरू के के छन् त? तपाईँले इग्नोरै नगरेको हुनसक्छ नि त। ऊ पनि त आफ्नो तनावमा हिँडिराखेको होला, ऊ पनि आफ्नो काममा हिँडिराखेको होला, उसलाई रस होला। हो, यसरी तपाईँलाई एउटा मोनोफ्याक्टरबाट मल्टिफ्याक्टरमा सोच्न सिकाइन्छ। यसमा तपाईँ एक तरिकाले सोचिराखेको हुनुहुन्थ्यो, मलाई त इग्नोर गर्यो उसले, यसरी मात्रै सोचेको हुनुहुन्थ्यो। तर तपाईँलाई त्यो इग्नोर मात्रै होइन, तपाईँ एक तरिकाले मात्रै नहेर्नुहोस् न, उसको पनि त आफ्नो अर्जेन्सी थियो नि। हो, यसरी हेर्न सिकाइन्छ। भनेको हामीलाई जुन मोनोफ्याक्टरबाट मल्टिफ्याक्टरमा कसरी हेर्ने त, त्यही परिस्थितिमा यो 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 अरू कारण पनि त हुनसक्छ जसको कारणले गर्दा तिमीलाई नदेखेको होस् अथवा इग्नोर गरेको होस्। तपाईँले मल्टिपल फ्याक्टर्सहरूलाई देखाइदिनुहुन्छ। र पाँचौँ ई भनेको इफेक्ट। अब तपाईँले जुन नकारात्मक सोच थियो त्यसले लो फिल गरायो, एङ्गर आयो, रिभेन्जको भावना आयो, अब त्यसलाई डिस्प्युटमा गइयो, होइन यो नहुन सक्छ, विभिन्न कारणहरू बताइयो, मल्टिफ्याक्टर बताइयो। अब त्यसपछि त्यसको इफेक्ट के हुन्छ त? तपाईँको रिभेन्जको जुन भावना थियो नि, अब त्यसलाई के गरिन्छ त भन्दाखेरि, ओहो त्यो मान्छेले त मलाई नदेखेको त होइन छ, सायद त्यो आफै पो हिँडेको रहेछ कि। अब तपाईँलाई सेम्पेथीको भावना आउँछ, सहानुभूतिको भावना आउँछ। हेर्नुहोस् है, तपाईँको नकारात्मक थटलाई कम्प्लिटली परिवर्तन गरेर सकारात्मक बनाइयो। यसरी सिबिटीमा हामीले क्लाइन्टले कसरी सोचिराखेको छ, कुनै एउटा पेसेन्टले कसरी सोचिराखेको छ, उसले सोच्ने तरिकालाई पूर्ण रूपमा परिवर्तन गरिदिन्छौँ। त्यसको मल्टिपल फ्याक्टरहरू, मल्टिपल डाइमेन्सन्सहरू देखाइदिन्छौँ, जसको कारणले गर्दा तपाईँको नकारात्मक भावना अब पूर्ण रूपमा सकारात्मक भएर जान्छ। तपाईँको रिभेन्जको भावना, तपाईँको एङ्गरको भावना अब सहानुभूतिमा, सेम्पेथीमा परिणत हुन्छ। यसरी हामीले सिबिटीमा आफ्नो पेसेन्टलाई ट्रिट गरिरहेका हुन्छौँ। सिबिटीको विषयमा एकदमै धेरै रिसर्च गरिएको छ र रिसर्चमा के देखाइएको छ भने सिबिटी गर्नु पूर्व गरिएको एमआरआई र सिबिटी पश्चात गरिएको एमआरआईमा एकदमै फरक पाइएको छ। कोही मान्छेलाई असाध्यै डर लाग्छ, एन्जाइटीमा छ भनेदेखि उसलाई सिबिटी गर्नु पूर्व गरिएको एमआरआईमा ब्रेनमा विभिन्न स्पोर्ट सेन्टरहरू देखिएको हुन्छ र सिबिटी गरिसके पश्चात त्यो सेन्टर, ब्रेनमा रहेको स्पोर्ट, त्यो चाहिँ काम डाउन भएको, रिल्याक्स भएको देखिन्छ। त्यसकारण यो एकदमै इफेक्टिभ छ। हामीले अब बुझ्नु पर्यो कि कसरी हामीले सिबिटीमा उनीहरूलाई ट्रिट गरिन्छ त। सिबिटी ट्रायङ्गल बुझ्नुपर्छ कि सिबिटी ट्रायङ्गलमा के हुन्छ भने तपाईँको थट्स हुन्छ, थट्सले के गर्यो, विभिन्न खालको इमोसन्स जेनेरेट गर्यो, त्यो इमोसन्स अनुसार तपाईँले व्यवहार गर्नुभयो। तपाईँलाई लाग्यो कि म पब्लिक स्पिकिङमा एकदमै नराम्रो छु, म समूहमा गएर बोल्न सक्दिनँ, कुनै प्रोग्राममा गएर बोल्न सक्दिनँ, तपाईँको एउटा थट्स आयो होइन, तपाईँको एउटा थट आयो। अब त्यो थटले के गर्छ त भन्दा तपाईँको इमोसन्स जेनेरेट गर्छ। इमोसन्स कस्तो हुन्छ त भन्दा डर पैदा गर्छ। तपाईँलाई लाग्छ कि म पब्लिक स्पिकिङ गर्न सक्दिनँ, त्यसले गर्दा के हुन्छ, तपाईँलाई डर पैदा गर्यो, इमोसन्स नेगेटिभ आयो।
अब त्यसैको फलस्वरूप तपाईँको बिहेभियर, तपाईँको व्यवहार परिवर्तन हुन्छ। तपाईँ फ्रन्टमा गएर, पब्लिकमा गएर बोल्नै सक्नुहुन्न, पब्लिक प्लेसमा। यसरी हाम्रो जुन थट, इमोसन्स र बिहेभियर सबै एकै ठाउँमा कनेक्टेड छन् कि यिनीहरूलाई हामीले छुट्टा छुट्टै हेर्नै मिल्दैन। एउटाको कारणले गर्दा अर्को आइरहेको हुन्छ, अर्कोले जन्म लिइराखेको हुन्छ। त हामीले के गर्नु पर्यो त भन्दा यसमा जुन नकारात्मक विचार थियो नि, अब त्यसमा नयाँ विचार ल्याउनु पर्यो। नयाँ विचारमा के ल्याउनु पर्यो त भन्दाखेरि म यदि प्र्याक्टिस गरेँ भने पब्लिकको अगाडि गएर पनि बोल्न सक्छु, समूहमा गएर पनि बोल्न सक्छु भन्ने भावना ल्याउनु पर्यो। तपाईँले के बुझ्नु पर्यो भने मलाई प्र्याक्टिसको मात्रै जरुरत छ, प्र्याक्टिस गरेँ भने म सक्छु। अब त्यसले नयाँ रिजल्ट ल्याउँछ, यो तपाईँको नयाँ थिङ्किङ भयो, त्यसले नयाँ रिजल्ट ल्याउँछ। नयाँ रिजल्ट कस्तो हुन्छ त भन्दा तपाईँमा कन्फिडेन्स बिल्डअप हुन्छ। कन्फिडेन्स बिल्डअप भइसकेपछि तपाईँ के गर्नुहुन्छ त पब्लिकमा गएर बोल्न सक्नुहुन्छ। यसरी हामीले त्यो जुन नकारात्मक तरिकाले सोचिएको थियो नि त्यसलाई सकारात्मक गराएर त्यसलाई हामीले सम्पूर्ण रूपमा कन्भर्ट गर्न सक्छौँ। अब के बुझ्नु पर्यो त भन्दा हाम्रो जति पनि यो नकारात्मक थट्सहरू छन् नि हाम्रो, त्यसलाई हामीले कग्निटिभ डिस्टर्सन भनेर भन्छौँ के। जति पनि हामीले खराब तरिकाले सोचिरहेका छौँ, खराब तरिकाले विचार गरिरहेका छौँ, त्यसलाई हटाउन सकिन्छ। हटाउनको लागि सिबिटीमा विभिन्न विधिहरू युज गरिन्छ। त्यो विधिहरूको विषयमा म अब तपाईँलाई प्रस्ट्याउन जाँदैछु। पहिलो विधिलाई इडियोसिन्क्रेटिक विधि भनेर भनिन्छ। इडियोसिन्क्रेटिक मिनिङ, मान्छेले के गर्छ त भन्दा केही हुनु भनेको सम्पूर्ण रूपमा नराम्रो हुनु होइन भन्ने बुझाउनु पर्छ। मान्छेले एउटा कुरा भयो भने सम्पूर्ण रूपमा बर्बाद भयो भनेर सम्झन्छ। तर हामीले सिबिटीमा के गर्छौँ त भन्दाखेरि होइन, सम्पूर्ण कुरा बर्बाद भएको त हुँदै होइन, अब के के कुराहरू बर्बाद भएको हो त? तपाईँलाई साँच्चीकै तपाईँले गरेको व्यवहारले, तपाईँले गरेको थट्सले के के कुरामा हानि पुर्याउन सक्छ त, त्यो कुरा चाहिँ पत्ता लगाउने हो क्या। यसमा चाहिँ हामीले मूर्ख तरिकाले सोचिराखेका हुन्छौँ कि मैले एउटा कुरा बिगारेँ भने सम्पूर्ण कुराहरू बर्बाद भयो, त्यस्तो हुँदैन। तपाईँको के के कुरामा बर्बाद हुन्छ त त्यो कुराहरू हामी पत्ता लगाइदिन्छौँ र हुन सक्ने बर्बादी के के हो त त्यो कुराहरू पत्ता लगाउँछौँ। तर उनीहरूले जुन पेसेन्टले के सोचिराखेको हुन्छ भने मैले एउटा गल्ती गरेँ, त्यो गल्तीले गर्दा मेरो जीवन सम्पूर्ण रूपमा खराब भयो भनेर सम्झन्छ। त्यस्तो हुँदैन। त्यसकारण हामीले बर्बादी हुने कारणहरू के के हुन सक्छ त त्यो लिस्ट आउट गर्छौँ। तपाईँलाई यो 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 कुराहरूमा यस्तो हुन्छ, यसले बर्बाद गर्छ, तर बाँकी रहेका कुराहरूमा तपाईँले जसरी सोच्नु भएको छ नि त्यस्तो तरिकाले तपाईँ बर्बाद हुनुहुन्न भनेर सिकाइन्छ। यसलाई हामीले इडियोसिन्क्रेटिक मिनिङ भनेर भन्छौँ। भनेको हामीले त्यो एउटा कुराले सम्पूर्ण बर्बाद भएको होइन, त्यसको यो यो कुराहरूमा असर छ भनेर हामीले बुझाइदिन्छौँ, जसको कारणले गर्दा तपाईँको प्यासेन्ट क्लियर हुन्छ कि मैले जुन तरिकाले सोचेको थिएँ त्यो त होइन रहेछ, मैले जुन तरिकाले मेरो जीवनै खतम भयो भनेर सोचेको थिएँ त्यो त होइन रहेछ भनेर बुझ्छ। दोस्रो, क्वेसनिङ the evidence भनेर भनिन्छ। क्वेसनिङ the इभिडेन्समा तपाईँ कुनै एउटा घटना घट्यो जसको कारणले गर्दा तपाईँको प्यासेन्ट, तपाईँको क्लाइन्ट एकदमै बर्बादी भए भनेर सोचेको छ नि, अब तपाईँ सोध्दै जानुहुन्छ के, सोध्दै जानुहुन्छ, तपाईँको जुन यो विश्वास बन्यो नि, के के कारणले गर्दा विश्वास बन्यो त, तपाईँको त्यो कुन कारण हो जसको कारणले गर्दा यो कुरालाई विश्वास गरिराखेको हुनुहुन्छ। मान्छेको एकदमै स्ट्रङ बिलिफ बनेको हुन्छ, त्यो पनि नेगेटिभ बिलिफ। अब त्यो नेगेटिभ बिलिफ बन्नुको कारण के के हो त, त्यसलाई हामी क्वेसन गर्दै जान्छौँ, गर्दै जान्छौँ, गर्दै जान्छौँ, गर्दै जान्छौँ र हामीले पत्ता लगाउँछौँ कि किन त्यो मान्छेलाई त्यो कुरा सत्य लाग्यो त। सत्य लाग्नुको कारण हुन्छ नि, तपाईँले कुनै कुरा विश्वास गर्नुहुन्छ भने त्यसको पछाडि एउटा कारण त हुन्छ नि, त्यो कारण हामीले पत्ता लगाउँछौँ। त्यसलाई हामीले क्वेसनिङ the evidence भनेर भन्छौँ। तपाईँले क्वेसन सोधी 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 त्यो के कारण हो जसको कारणले गर्दा त्यो व्यक्तिमा त्यस्तो खालको स्ट्रङ विश्वास पैदा भयो।
उसले तल माथि सोच्नै चाहँदैन त त्योभन्दा। त्यो कुरा हामीले पत्ता लगाउँछौँ र त्यसमा नै ट्रिट गर्छौँ। तेस्रो नम्बर ऱ्यासनल रेस्पोन्डिङ भनेर भन्छ। ऱ्यासनल रेस्पोन्डिङमा कुनै पनि इभेन्टमा तपाईँको सही रेस्पोन्स के हुन सक्छ त त्यो कुरा पत्ता लगाइदिनुपर्छ। मान्नुहोस् कि एकजना व्यक्ति परीक्षामा फेल भयो। अब फेल भयो भने ऊ डिप्रेस भएर बस्ने हो कि होइन, अझै मेहनत गरेर अर्को साल चाहिँ राम्रो मार्क्स ल्याएर पास हुने हो त? कुनै पनि इभेन्टमा सही रेस्पोन्स के हुन सक्छ त्यो चाहिँ हामीले पत्ता लगाइदिने हो क्या। मान्छे डिप्रेस भइराखेको हुन्छ नि, डिप्रेस हुनुको अर्थ के हो त भन्दाखेरि उसले कुनै एउटा गल्ती गर्यो, त्यो गल्तीलाई उसले यति ठुलो बनाउँछ कि त्यो सम्पूर्ण रूपमा आफैले गर्दा भएको हो ठान्छ। तर हरेक गल्तीहरूलाई करेक्सन गर्न सकिन्छ। हामी त्यही नै स्टक भएर बस्नु हुँदैन। त्यो पास्ट हो, अब हामीले फ्युचरमा यो यो कुरा गर्न सक्छौँ भनेर पोसिबिलिटी देखाइदियो भने अनि मात्रै ऊ डिप्रेसनबाट बाहिर निस्कन्छ, होइन भने निस्कन सक्दैन। त्यस कारणले गर्दा कोही पनि इभेन्ट भयो, त्यो इभेन्टमा हामीले कस्तो खालको रेस्पोन्स दिने त? मान्छेले के हुन्छ भने जति पनि इभेन्टहरू भइराखेको छ नि त्यसमा सही रेस्पोन्स गर्न नसकेको कारणले गर्दा डिप्रेसन आउँछ, सही रेस्पोन्स गर्न नसकेको कारणले गर्दा स्ट्रेस, एन्जाइटी, जति पनि सफरिङहरू आउँछ नि, त्यो भनेको उसले सही तरिकाले त्यो इभेन्टमा रेस्पोन्स गर्न सकेन, त्यस कारणले गर्दा आउँछ। त्यसकारण हामी के गर्छौँ भने सही रेस्पोन्स के हो त, त्यो इभेन्टको लागि सही गर्नुपर्ने कुरा के हो त, त्यो कुरा पत्ता लगाइदिन्छौँ। त्यसलाई हामीले ऱ्यासनल रेस्पोन्डिङ भनेर भन्छौँ। चौथो number scaling technique. Scaling टेक्निकले के गर्छ भने जस्तो मान्नुहोस् कि तपाईँलाई डर लाग्छ, डर लाग्छ भने तपाईँलाई कति डर लाग्छ चाहिँ थाहा हुनुपर्छ। भनेपछि डर लाग्छ भनेको तपाईँलाई कति लाग्ने हो त, एक्सट्रिम डर लाग्ने हो कि ठिक ठिकै डर लाग्ने हो कि हल्का, होइन? अब हामी के गरिदिन्छौँ भने त्यसलाई रेन्जमा हेर्नुहोस् के, जस्तो डर लाग्छ भने तपाईँलाई 1 देखि 100 सम्म कति डर लाग्छ त, तपाईँको रेन्ज के हो त, तपाईँलाई 50 जति लाग्छ कि तपाईँलाई 75 लाग्छ कि होइन 100 लाग्ने हो कि एक्सट्रिमै लाग्ने हो कि, यसको चाहिँ स्केलिङ गर्नुपर्छ के। कहिलेकाहीँ के हुन्छ भने हामीले जुन कुरालाई जति सोचेका छौँ नि त्यतिसम्म वर्स नहुन नि सक्छ। तपाईँलाई लाग्छ कि मलाई एक्सट्रिम डर लाग्छ, तर तपाईँलाई स्केलिङ गरेर हेर्दा के हुनसक्छ त, त्यो 50% मात्रै हुनसक्छ। तपाईँले आफूलाई जुन कुरा लागेको छ नि त्यसलाई स्केल गर्नुहोस्, स्केल गरेर हेर्नुहोस् कि तपाईँले जति सोच्नु भएको छ नि त्यहाँसम्मको लेभलमा तपाईँ हुनुहुन्न होला। हामीले स्केलिङ टेक्निक लगाएर उसको रेन्ज के हो पत्ता लगाउँछौँ र त्यो रेन्जबाट उसलाई तल झार्ने प्रयास गर्छौँ। पाँचौँ नम्बर डिक्याटास्ट्रोफाइजिङ भनेर भन्छ। डिक्याटास्ट्रोफाइजिङमा के गरिन्छ भने तपाईँले कुनै एउटा इभेन्टबाट जति सोच्नु भएको छ नि त्यति नै नराम्रो चाहिँ हुँदैन होला, होइन? हामीले एउटा इभेन्टबाट एकदमै धेरै नराम्रो भयो भनेर कुनै कुरालाई बढाउन सक्छौँ, त्यसलाई एकदम क्याटास्ट्रोफिक टाइपले हेर्न सक्छौँ, तर त्यति नहुन सक्छ। त्यसको म्याक्सिमम नराम्रो कति हुन सक्छ त, त्यसको सम्भावना कति हो, त्यो कुरा चाहिँ हामीले पत्ता लगाउनुपर्छ। तपाईँले गरेको कामले कतिसम्म नराम्रो गर्न सक्छ त, त्यो एउटा लिमिटभन्दा त माथि सक्दैन होला नि। पहिला त्यसलाई, त्यसको सम्भाव्यतालाई हामीले पत्ता लगाउनुपर्छ, कतिसम्म त्यसले असर पुर्याउन सक्छ। त्योभन्दा माथि त होइन होला नि त, तर तपाईँको प्यासेन्टले त सोचिराखेको होला, त्योभन्दा अझै माथिसम्म सोचिराखेको होला नि त, उसले त जीवनै बर्बाद सोचेको होला नि त। अब तिमीले सोचे जस्तो जीवनै बर्बाद हुने चाहिँ होइन भनेर हामीले उनीहरूलाई सिकाइदिनुपर्छ। छैटौँ नम्बर रिएट्रिब्युसन। रिएट्रिब्युसनमा के गरिन्छ भने जुन कुरा गल्ती भयो त्यो गल्ती हुनुको जिम्मेवार तपाईँको प्यासेन्टले आफूलाई मात्रै ठहर्याएको हुनसक्छ, तर गल्ती गर्नुको जिम्मेवार सधैँ तपाईँ आफू मात्रै हुनुहुन्न, अरू पनि हुन सक्छन्। तपाईँले आफूले आफूलाई सम्पूर्ण रूपमा जिम्मेवार ठहराउनु हुँदै हुँदैन। सबै कुराको जिम्मेवारी तपाईँले लिएर सक्दै सक्नुहुन्न। यो कुरालाई बुझाउनुपर्छ। धेरै जसोले के गर्छन् भने यो सम्पूर्ण कुरा मैले गर्दा बिग्रेको हो। जबसम्म तपाईँले आफ्नो क्लाइन्टलाई, आफ्नो पेसेन्टलाई यो कुरा तिमीले मात्रै गर्दा बिग्रेको होइन, यसमा अरू पनि जिम्मेवार छन् भनेर बुझाउन सक्नुहुन्न नि, तबसम्म ऊ आफ्नो समस्याबाट बाहिर निस्कनै सक्दैन। त्यसैले रिएट्रिब्युसनमा हामीले के गरिदिन्छौँ त भन्दा तिमी मात्रै बिगार्ने अथवा गल्ती गर्ने त्यो कुरामा भागी हुने एकमात्र सदस्य होइनौ, अरू पनि जिम्मेवार छन्, तिमीले आफूले आफूलाई मात्रै यति धेरै दोषी ठहर्याउनु ठिक होइन भनेर हामीले बुझाइदिनुपर्छ। यसरी विभिन्न तरिकाहरू अपनाएर हामीले सिबिटीमा आफ्नो पेसेन्टहरूलाई उनीहरूको समस्याबाट बाहिर निकाल्ने प्रयास गर्छौँ। विभिन्न समस्या हेरेर हामीले गर्ने काउन्सिलिङ, हामीले दिने तरिका यो फरक फरक हुन्छ। यो आजको मैले भिडियोमा जति कुराहरू भने त्यो मात्रै पनि कम्प्लिट होइन। विभिन्न समस्यामा हामीले विभिन्न फरक तरिकाले आफ्ना क्लाइन्टहरूलाई ट्रिट गर्न सक्छौँ। तपाईँ यदि त्यस्तै खालको विचार गरिराखेको हुनुहुन्छ, तपाईँ डिप्रेस भइराखेको हुनुहुन्छ, स्ट्रेसफुल भइराखेको हुनुहुन्छ भनेदेखि आज मैले भनेको कुराहरूमा सायद तपाईँले सोच्ने तरिका मैले भनेको जस्तै जुन गलत तरिकाले यसरी मान्छेले सोचिरहेका हुन्छन् भनेर भनेको थिएँ, त्यसमा परेको पो हुनुहुन्छ कि तपाईँले यो सिबिटीमा अपनाउने विधिमध्ये कुनै एउटा विधिलाई अपनाएर आफूलाई करेक्सन गर्न सक्नुहुन्छ कि? यी सम्पूर्ण कुराहरूलाई हेरेर फाइदा लिनुहोस्। हामीले जुन तरिकाले सोचेका हुन्छौँ त्यो सही नहुन सक्छ, हामीले जुन तरिकाले विचार गरेका हुन्छौँ सही नहुन सक्छ, जुन तरिकाले व्यवहार गरेका छौँ त्यो सही नहुन सक्छ। हामीले हाम्रो आफ्नो जीवनलाई रिस्ट्रक्चर गर्नै पर्छ, हाम्रो विचारलाई परिवर्तन गर्नै पर्छ, हरेक दिन करेक्सन गर्नै पर्छ, नयाँ नयाँ कुराहरू अपडेट गरिराख्नुपर्छ। तपाईँले एउटा फोन, एउटा ल्यापटपलाई हरेक समय अपडेट आउन साथ अपडेट गरिहाल्ने, तर आफूले आफूलाई कहिल्यै पनि अपडेट नगर्ने त त्यसरी त हुँदैन नि। आफूले आफूलाई अपडेट गर्नुपर्छ। एउटा सानो मोबाइल तपाईँले अपडेट गरिराख्नुहुन्छ, तर आफूले आफूलाई अपडेट गर्न चाहनुहुन्न भनेदेखि त्यो तपाईँमा नै छ। तपाईँ साँच्चीकै निको हुने कि नहुने, तपाईँले आफ्नो ओएसलाई अपडेट गर्ने कि नगर्ने, आफ्नो माइन्डसेटलाई अपडेट गर्ने कि नगर्ने, आफूले फरक तरिकाले सोच्ने कि नसोच्ने, फरक तरिकाले काम गर्ने कि नगर्ने, आफ्नो जीवनलाई सुन्दर शान्त बनाउने कि नबनाउने, त्यो चोइस तपाईँसँगै पनि छ। मैले जुन भन्ने धर्म हो, मैले गर्नुपर्ने कर्तव्य हो, त्यो मैले गरेँ। अब बाँकी काम भनेको तपाईँको हातमा छ। तपाईँलाई मैले यति धेरैवटा टेक्निकहरू दिएको छु, यो मध्ये एउटा टेक्निकलाई प्रयोग गरेर आफ्नो जीवनलाई सुन्दर र शान्त बनाउनु। र विभिन्न मान्छेहरू विभिन्न समस्याहरूमा फँसेका हुन सक्छन्, उनीहरू डिप्रेस हुन सक्छन्, उनीहरूलाई एन्जाइटी हुनसक्छ, स्ट्रेस हुनसक्छ। यदि तपाईँले यो एउटा भिडियोलाई सेयर गरिदिनु भयो र उनीहरूको जीवन परिवर्तन भयो भने सोच्नुहोस् त, त्यसको लाभ तपाईँलाई पनि आउँछ, त्यसबाट फाइदा तपाईँलाई पनि मिल्छ, तपाईँलाई पुण्य मिल्छ। यो पुण्य हुने काम गर्न नबिर्सनुहोस्। यस्ता राम्रा ज्ञानहरूलाई सेयर गरेर उनीहरूको जीवनलाई पनि परिवर्तन गरिदिनु होला। नमस्कार।